बेडकोट 10 चतरीमा यहाँ आर्मीले हातपात गरेर आइमाईमाथि यस्तो हमला भएको छ।
पानी हाल त हामी दाँत लगाएर खाने हेर्नु त।
हाल हाल यो पानी हाल। वारी आइकन हान्ने अधिकार के भयो? पर हामीले पारीबाट ठुँडा आर्मीबाट आएका भ्यागुरा त त्यसले हानेको पनि अधिकार हुन्छ। हातबाट ठुँडै धेकेको नै त त्यसले हान्यो कसरी? म त बाख्रा चाड्डो भने होइन, करडी बाख्रा चाड्डो डाइरेक्ट आएर हाम्रो लाग्यो भने चाहिँ सिधा हिँडिहाल। लट्ठी यति मोटा लट्ठी समातेर लाग्यो दिदीलाई र निखिललाई उसलाई। यो पनि करडाई भैँसा चाड्न आउनु लाग्यो मिना लोकेश भान्जालाई र मिनालाई बेस पारी
मारिदिनु जान्थे।
कति डन्डले
वारी आइपरेर किन हान्नु?
आज वारी आएर हान्यो, भोलि घर घुसेर हान्यो।
पानी त गल्ती हाम्रो होइन हजुर।
सम्झाउनु है, आर्मी भन्दैमा जे पायो त्यो गर्न पाउँदैन है, पछि नराम्रो होला फेरि। के तपाईँलाई आर्मी भन्दैमा जे गर्न पाउँछ तपाईँहरूले? नियम कानुन सब छ, आइमाईलाई हान्न पाउँछ के हो तपाईँको? आर्मी भन्दैमा फेरि हात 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 पार्नुहुन्छ, त्यो फेरि के हो तपाईँको? भएर हात हाल्न पाउँछ फेरि?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अहिले सबै
जङ्गलभित्र कसरी यहाँ नदी देखिनौ, जङ्गलभित्र कसरी छ? भागेर आएको नहुने कुरा नगरे।
जङ्गलमा चोर्न गएको छ यार साथी यार, चोरेर यो दाउरा मान्छे बिरामी हो, को के हो अहिले म थाहा पाउँछु।
जङ्गलमा चोर गएन त भैँसा बिरामी मान्छे दिनु बुझेको न बिरामी चाहिँ।
के हो त?
ल हान्न पाउँछ, ल हान नि त गोली हान, तपाईँको जबरजस्ती चल्छ हान।
अनि त्यो दाउरा के हो त? त्यो दाउरा किन ल्यायो त फेरि?
ल सर।